यो कलेजले मलाई अपर्च्युनिटी दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र आशा छ कि यो अपर्च्युनिटीले गर्दा धेरै आउने फ्युचरहरूले यहाँबाट प्रेरणाहरू लिनेछन् र यति भन्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। सबभन्दा पहिला त जति पनि अपर्च्युनिटी पाउँछु आउने दिनहरूमा त्यसलाई क्यापिटलाइज गर्ने सोच छ मेरो र जुन प्लान र जुन रोल कोचले क्याप्टेनले मलाई दिइराख्नु भएको छ त्यसलाई चाहिँ अब फुल्ली क्यापिटलाइज गर्ने मेरो सोच हुन्छ र आउने दिनहरूमा अब जति पनि अपर्च्युनिटी पाउँछु त्यसलाई फुल युटिलाइज गर्छु।
र एउटा राम्रो सुरुवात गर्नुभएको छ। राष्ट्रिय खेलाडीहरू र क्रिकेटलाई चाहिँ कलेजसँग चाहिँ एउटा कोलाबरेट गरेर चाहिँ लान सकिन्छ र जुन कलेजमा पढ्न आएका विद्यार्थीहरू हुन्छन् जो क्रिकेटर पनि हुन सक्ने सम्भावना रहेको हुन्छ र हामीले देखेका छौँ आरिफहरू पनि आफ्नो समयमा चाहिँ विभिन्न कलेजबाट क्रिकेट खेल्दै त्यसरी अगाडि बढेको स्कुल लेभल कलेजबाट। यहाँहरूले पनि एउटा राम्रो सुरुवात गर्नुभएको छ र एउटा राष्ट्रिय खेलाडीलाई चाहिँ प्रमोट गर्नु आफ्नो कलेजको माध्यमबाट चाहिँ पक्कै पनि राम्रो कुरा हो। क्यास्पियन कलेजलाई धन्यवाद र सँगसँगै क्रिकेटलाई पनि आफ्नो भनौँ न हाम्रो करिकुलम रेगुलर करिकुलम जुन छ त्यो पक्कै पनि आफ्नो हिसाबले चल्छ, तर स्पोर्ट्सलाई क्रिकेट हुनसक्छ, अरू खेल पनि हुनसक्छ, त्यसलाई चाहिँ प्रतिभावान खेलाडीहरू कलेजभित्र पनि रहेका हुन सक्छन्, उनीहरूलाई पनि एउटा प्लेटफर्म दिन, वातावरण दिन खोज्दै हुनुहुन्छ यहाँहरूले, पक्कै पनि स्वागतयोग्य कुरा हो।
एउटा डेडिकेसन टुवर्ड्स एकाडेमिक एक्सिलेन्स मात्रै नभइकन अरू अन्य खुबीहरूलाई पनि हामीले चाहिँ प्रोत्साहन गर्ने एउटा चाहिँ इक्जाम्पलको रूपमा चाहिँ आजको यो इभेन्टलाई हामीले राखेको छौँ र आरिफ सरसँगको एउटा यो समन्वयलाई चाहिँ भोलिको दिनमा हामीले डेफिनेटली विभिन्न किसिमको एकदम प्रोडक्टिभ हुने तरिकाले प्रयोग गर्ने हाम्रो चाहिँ विचार पनि छ।
आरिफ नै किन भन्दाखेरि चाहिँ सबभन्दा पहिला त जुन पछिल्लो समयमा उहाँकोले जुन खेलको प्रदर्शन दिनुभएको छ त्यो वास्तवमै काबिले तारिफ छ र अहिले स्पोर्ट्समा क्रिकेटमा जति पनि युवाहरू अहिले लागिराख्नु भएको छ, सायद उहाँहरूको रोल मोडल आरिफ शेख भनेर हामीले पनि धेरै ठाउँमा अब्जर्भ गऱ्यौँ। हामीले पनि यो कलेज चलाइराख्दाखेरि अधिकांश विद्यार्थी हामीले पनि भोटिङ गर्दाखेरि चाहिँ को मनपर्छ त भन्दाखेरि काहीँ न काहीँ आरिफ शेखकै नाम आयो।
ब्याकग्राउन्डबाट एकदमै धेरै सहयोग गर्नुभएको क्रिकेट एसोसिएसन अफ नेपालका बोर्ड मेम्बर सुदीप सरलाई पनि एउटा हामी टोकन अफ लभ प्रदान गर्न चाहन्छौँ।